भनिन्छ एउटा दिनको संकेत बिहानीले गर्दछ। हाम्रो बिहानी जस्तो हुने गर्दछ, हाम्रो दिन पनि त्यस्तै हुने गर्दछ। र हामीले आफ्नो दिनको सुरुवात कसरी गरिरहेका छौँ? ला, आज पनि ढिला उठे, ढिला भइसक्यो, यो हाम्रो पहिलो वाक्य हुने गर्दछ। मेरो शरीर एकदमै दुखिरहेको छ, शरीरमा ऊर्जा नै छैन, आज पनि त्यही काममा त फर्किने हो, मेरो जीवनमा के छ? र नयाँ प्रत्येक दिन उही प्रकारको दिनचर्या छ। घुम्ने, खाने, काम गर्ने, फेरि फर्किने, उही दिनभरको टेन्सन। यस्तै यस्तै कुराले, यस्तै यस्तै कुराबाट हामीले आफ्नो दिनको सुरुवात गरिरहेका छौँ। त्यसो भए के हो त एउटा सही दिनचर्याको सुरुवात? 1996मा 5000 सफल व्यक्तिमा रिसर्च गरिएको थियो। ती व्यक्ति कसरी सफल भए, कसरी महान भए, ती व्यक्तिहरूले के त्यस्ता गोप्य आदतहरू अपनाएका थिए जसले गर्दा उनीहरू सफल भए, महान भए, हामीभन्दा धेरै सफल भए, महान भए भनेर उनीहरूमाथि रिसर्च गरिरहेका थियो। र त्यस रिसर्चबाट हामीलाई के पत्ता लाग्यो भने ती सफल व्यक्तिहरूले, महान व्यक्तिहरूले केही गोप्य आदतहरूलाई प्रत्येक दिन आफ्नो दिनचर्यामा सामेल गरिरहेका हुने रहेछ, जसले गर्दा उनीहरूलाई सफल बनाइरहेको रहेछ। जस्तै प्रत्येक दिन निन्द्रा खुल्न साथ ती सफल व्यक्तिहरूले सकारात्मक केही वाक्यहरू दोहोऱ्याएर मात्रै उठिरहेका हुने रहेछन्। जस्तै आजको दिन मेरो जीवनको सबैभन्दा उत्कृष्ट दिन हो, मेरो शरीर पुनः स्वस्थ छ, मेरो शरीर स्वस्थ छ र म हरेक काम गर्नको लागि सक्षम छु। आजको दिनले मेरो जीवनमा नयाँ अवसर र थप सफलता लिएर पक्कै पनि आउनेछ। हरेक दिनहरू, हरेक व्यक्तिहरू, हरेक परिस्थितिहरू सधैँभरि मेरो अनुकूल छ। हरेक चिजहरू मेरो अनुकूल छ। म हरेक सफलताको भाग्यदारी छु। म हरेक सफलताको हकदार छु। म सफलता पाउनको लागि पूर्ण रूपमा सक्षम छु। त्यस्तै यस्तै सकारात्मक शब्दहरू जसले जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि मद्दत गर्दछ। यस्ता सकारात्मक शब्दहरू बारम्बार पटक पटक आफूसँग दोहोऱ्याएर मात्र बिस्तारबाट बाहिर आउने रहेछन्, जसले उनीहरूको कन्सियस माइन्डलाई प्रोग्रामिङ गर्दो रहेछन्। र यही प्रकारका परिस्थितिहरू, यही प्रकारका जीवन उनीहरूले बिताइरहेको रहेछन्। यस्ता सफल र गोप्य आदतहरू ती व्यक्तिहरूले अपनाइरहेका रहेछन्। त्यस्तै गरेर अर्को आदत रहेको छ ब्रिदिङ एक्सर्साइज। हरेक सफल व्यक्तिहरूले श्वास प्रश्वास क्रिया गरेको पाइयो। बिहान उठ्न साथ सबै सफल व्यक्तिहरूले श्वास प्रश्वास क्रिया गरेको हुँदो रहेछन्, जसले उनीहरूको मस्तिष्कलाई शान्त बनाइरहेको रहेछ। शरीरमा अक्सिजनको मात्रा वृद्धि हुँदा हाम्रो शरीरबाट धेरै प्रकारका रोगहरू जाने रहेछन्। यस्तो महत्त्वपूर्ण कार्यक्षमतामा वृद्धि हुने रहेछ। शरीर पनि एकदमै शान्त हुने रहेछन्, मस्तिष्क पनि शान्त हुने रहेछ, जसले हाम्रो दिनचर्या अझ सुन्दर हुने रहेछ। यो सफल आदतहरू ती व्यक्तिहरूले अपनाइरहेका रहेछन्। यस्तै गरेर अर्को आदत रहेको छ मेडिटेसन, ध्यान। हरेक सफल व्यक्तिहरूले बिहानको केही समय एकान्तमा रहेर आफ्नो लागि ध्यान मेडिटेसन गरेको पाइयो, जसले उनीहरूको एकाग्रता शक्तिमा वृद्धि गरिरहेको रहेछ, जसले गर्दा डिसिजन लिन र दिन क्षमतालाई वृद्धि गरिरहेको हुँदो रहेछ, कार्यक्षमता वृद्धि भइरहेको हुँदो रहेछ, मस्तिष्क शान्त हुँदो रहेछ, जसले उनीहरूको दिनहरू अरूभन्दा पनि धेरै खुसी हुने मद्दत गरेको यो गोप्य आदतबाट उनीहरूले ऊर्जा पाइरहेको रहेछन्, जसले उनीहरूलाई सफल बनाइरहेको रहेछन्। र अर्को रहेको छ ती सबै सफल व्यक्तिहरूले शारीरिक व्यायाम गरिरहेका हुँदो रहेछन्। हो मित्र, प्रत्येक दिन ती सफल व्यक्तिहरूले आफ्नो शरीरको लागि केही समय छुट्याएका हुँदो रहेछन्, जसले उनीहरूलाई शरीर स्वस्थ बनाउनको लागि मद्दत गरिरहेको हुँदो रहेछन्। स्वस्थ मस्तिष्क, स्वस्थ मन सँगै स्वस्थ शरीर हुनु अति नै आवश्यकता छ भन्ने उनीहरूले बुझेको रहेछन्, जसले गर्दा उनीहरूले त्यही प्रकारका आफ्नो शरीरलाई आवश्यकता शरीरलाई व्यायामहरू गरिरहेका हुँदा रहेछन्, जसले उनीहरूको शरीर पनि स्वस्थ पनि, मन पनि स्वस्थ, मस्तिष्क पनि स्वस्थ भएर उनीहरूको कार्यक्षमता वृद्धि भएको र उनीहरूको जीवनमा सफल भएको कुरा त्यो तथ्यबाट थाहा पायो। त्यस्तै गरेर अर्को रहेछ, ती सबै सफल व्यक्तिहरूले आफ्नो जीवनको दैनिकीको खाका तयार पार्ने रहेछन्। के गर्ने, कसरी गर्ने, कति बेला गर्ने भन्ने र लिखित रूपमा खाका तयार गरेको हुँदो रहेछन्, जसले गर्दा समयको बचत हुँदो रहेछन्। कुन काम कुन समयमा कतिखेर गर्ने भन्ने कुरा पहिला नै थाहा हुँदो रहेछन्। हामीले सही समयमा कामको व्यवस्थापन गर्न सक्यौँ भने हामी अवश्य पनि सफल भएरै छाड्ने रहेछौँ। त्यस्तै गरेर समयमा हामीले लेखेको जुन कुरा पनि हामीले लिखित रूपमा राखिरहेका हुन्छौँ, लेखेर राखिरहेका हुन्छौँ, त्यो कुरा हामीले गरेकै हुन्छौँ। हामीले यदि लेखेको छैनौँ भने कति बेला कुन समय के गर्ने भन्ने हामीले गर्न पनि सक्छौँ, अल्छी मानेर बस्न पनि सक्छौँ। तर लिखित रूपमा छ भने हामीले त्यसलाई पालना सकेसम्म पालना गरेरै छाड्छौँ। त्यसकारण ती सबै सफल व्यक्तिले लिखित रूपमा दिनचर्यालाई खाकामा तयार पारेको हुँदा रहेछन् र त्यही अनुरूप आफूले दिनचर्यालाई सुरु गरिरहेका हुँदा रहेछन्। समयको पनि बचत र लेखेको कारणले यो काम यो समयमा गर्नै पर्छ भन्ने दबाब भएको हुँदाखेरि त्यो काम त्यही समयमा सम्पन्न पनि भएको हुँदो रहेछ र तुलनात्मक रूपमा अरूको भन्दा धेरै काम गरेको पनि पाइयो। त्यसकारण हरेक सफल व्यक्तिहरूले आफ्नो दिनचर्याको खाका तयार गरेको हुँदा रहेछन्। त्यस्तै गरेर सफल व्यक्तिहरूले पुस्तकको अध्ययन गरेको हुँदा रहेछन्। हरेक सफल व्यक्तिहरूले सधैँभरि प्रत्येक दिन पुस्तकहरू अध्ययन गरेको पाइयो र यो उनीहरूलाई सोधेको थियो कि तपाईँ सफल भइसक्नुभयो, तपाईँ त सम्पन्न भइसक्नुभयो, अब तपाईँलाई पुस्तक अध्ययनको लागि के को आवश्यकता छ भन्ने प्रश्नमा एकदमै सुन्दर जवाफ उनीहरूले दिइरहेको थिए कि एउटा लेखकले, एउटा अथरले आफ्नो सम्पूर्ण जीवनको रिसर्च लगाएर एउटा पुस्तक लेखिरहेको हुन्छ। जुनसुकै विधामा भए पनि त्यो पुस्तक तयार पार्नको लागि जसले केही वर्ष रिसर्च गरेको हुन्छ, आफ्नो जीवन नै लगाएर त्यसमा अध्ययन गरेर मात्र पुस्तक लेखिरहेको हुन्छ। र यो पुस्तक पढ्दाखेरि हामीले केही दिन वा केही समय, केही महिनामै हामीले उसको जीवनभरको रिसर्च, उनले आर्जन गरेको ज्ञानलाई हासिल गर्न सक्छौँ भने हामीले पुस्तक किन नपढ्ने भनेर उनीहरूले जवाब दिएका थिए। त्यस्तै गरेर पुस्तक पढ्दाखेरि मस्तिष्क नयाँ कुराको लागि अपडेट हुने र त्यही आइडियाहरूलाई आफ्नो जीवनलाई अगाडि बढाउनको लागि मद्दत मिलेको उनीहरूले बताइरहेको थिए। जसरी एउटा शरीरको लागि भोजन आवश्यक पर्दछ, नयाँ नयाँ पुस्तकहरू पढ्दाखेरि नयाँ नयाँ कुराहरूलाई हामीले आर्जन गर्दाखेरि हाम्रो मस्तिष्कलाई नयाँ नयाँ अपडेटहरू हुने गर्दछ र हामीलाई त्यस्तै प्रकारका ज्ञानहरूको हाम्रो जीवनलाई अगाडि बढाउन मद्दत मिल्छ भनेर त्यस्ता प्रकारका उत्तरहरू उनीहरूले दिइरहेको थिए। यो सम्पूर्ण कुराबाट हामीले के बुझिरहेका छौँ भने सफल हुनको लागि र महान हुनुको लागि केही गर्नको लागि अहिले केही आदतहरू, केही बानीहरूलाई हामीले अपनाउनै पर्ने रहेछ र ती आदत र ती बानीहरू सफल व्यक्तिहरूले अपनाएर सफल भए भने हामीले पनि त्यस्तै प्रकारका आदतहरूलाई आफ्नो दिनचर्यामा सामेल गराउन सक्यो भने हामीले पनि आफ्नो जीवनमा ठुलो परिवर्तन लिन सक्छौँ भन्दै भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरूबाट छुट्टिन्छु। हवस् त, धन्यवाद।